कबाडी छ काठमाडौँमा, त्यही त मैले कबाडीको कुरा गरेँ। कबाडी बाबा बिग्रिया सामान, कबाडी सामान बेचेर खान्छु भन्न नपाउने काठमाडौँमा, अनि लात हानेर खेद्नुपर्ने। नगर प्रहरीको ज्यादती तपाईँहरूले बुझ्नु भएको छ कस्तो थियो एकपल्ट। नगर प्रहरी, काठमाडौँको नगर प्रहरी र काठमाडौँको मेयर आयो भन्दाखेरि नि उहिले सोले फिल्मको याद आयो क्या मलाई। 50 कोष परबाट गब्बर आउँदैछ भनेपछि बच्चा सुत्थ्यो अरे क्या यहाँ, बेटे सुचाओ नहीं तो गब्बर आ जाएगा भन्थ्यो अरे क्या। काठमाडौँको मेयर र काठमाडौँको त्यो नगर प्रहरी त नि सोले फिल्मको गब्बर जस्तो भएका थिए। त्यसको अन्त्य गर्नु थियो, हामीले अन्त्य गरिदियौँ। आज चैनसँगले सुकुम्बासी र कबाडीहरूले व्यापार गर्न पाएका छन्। सुकुम्बासीहरू खोलाकै डिलमा भए पनि आनन्दले सुतेका छन्, सुत्न पाएका छन्। नागरिक हुन् सुकुम्बासी भने पनि हाम्रा दाजुभाइ दिदीबहिनी हुन्। सरकारले के गर्ने भन्दाखेरि संविधानमा चाहिँ घाँस बास कपास भनेर लेख्ने, अनि बिचरा सबै लघुवित्त सहकारी र ब्याङ्कका कारणले सुकुम्बासी हुन्छन्। यहाँ आउनु भएको छ हाम्रो साथीहरू, त्यहाँ रक्सीको डिलर गर्ने होइन तपाईँहरू हुनुहुन्छ, यता आउनु न तपाईँहरू, किन लजाउनु, देखिनु परेन, आउनु न, आउनु न, यहाँ हेर्नुहोस् न, उहाँहरू यति राम्रो व्यापारी हो काठमाडौँमा, आउनु न, के को लजाउने कुरै छैन, यता यहाँ उहाँ यति राम्रो व्यापारी हो। यहाँ तपाईँको लोन कति हो भन्नुहोस् त? 6 करोड। तपाईँको कति हो? 10 करोड। तपाईँ उहाँको 20 करोड। 20 करोड रुपियाँ पैसा लोन लिएको मान्छेले सालको ट्याक्स भनेको केही नभए पनि राज्यलाई नराम्रो कुरा होइन, 2 करोड रुपियाँ ट्याक्स बुझाउँछ राज्यलाई, बुझाउनु हुँदै हुँदैन।
ऊ यता जानु न।
त्यत्तिकै रोजगारी सिर्जना गरेको थियो, त्यत्तिकै रोजगारी सिर्जना गरेको थियो। आज उहाँको घर जग्गा जमिन नि, उहाँको जिन्दगी त खायो खायो उमेरभरि, हो कि होइन? घर पनि खायो, जग्गा पनि खायो, व्यापार पनि खायो, व्यवसाय पनि खायो। अब उहाँको लिलाम गरिसकेपछि उहाँले जाने भनेको त्यही बागमती किनारमा होइन। अनि बागमती सम्पत्ति लगेर उहाँलाई ब्ल्याकलिस्ट पनि गर्यो, सम्पत्ति पनि लगिसक्यो, अनि डिआरटीमा हालेर नि ब्ल्याकलिस्ट गर्यो। अब ब्ल्याकलिस्ट भएपछि के भयो तपाईँलाई थाहा छ? उहाँको पासपोर्ट चल्दैन, उहाँको नागरिक चल्दैन, उहाँको छोराछोरीको पासपोर्ट चल्दैन, नागरिकता चल्दैन। 3 पुस्ते यस्तो पनि हुन्छ देश, यसलाई कानुन भन्छ, यही हो कानुन, यही हो संविधान। अनि त्यहाँबाट खोलाका डिलमा बसेका मान्छेलाई अनि त्यहाँबाट चाहिँ नि आउँछ डोजर, फलानाको डोजर भनेर। मैले अघि भने नि सोले फिल्मको सोझाओ बच्चे नै त गब्बर आज आएगा भने जस्तो सुकुम्बासी टोलका त्यो नगरपालिकाले एउटा पत्रिका छाप्दिएछ सूचना, 7 दिने छापेपछि सबै डरले कामेका छन्। ठिक छ, यहाँ गब्बरलाई रोक्ने पनि धर्मेन्द्र र अमिताभ बच्चन नै छन् भनेर अनि म गएर भिडेको कुरा बुझेन, ठेगा लगाउनु त हुन्छ नि मान्छे। त्यसले गर्दाखेरि अब हाम्रो साथीहरूले धेरै सोच्नुपर्छ। र मैले एउटा कुरा भनेको छु नि, म ब्ल्याक लिस्टमा परेको मान्छे नि, मेरो ग्लोबल आइएमई ब्याङ्कमा छ, त्यहाँको समथिङ रेग्मी हुनुहुन्छ सिओ, तपाईँहरूले फोन गरेर सोद्धा हुन्छ। म ब्ल्याक लिस्ट होइन, ब्ल्याक लिस्ट उहाँहरूलाई बचाउनु खोजेको। म सुकुम्बासी होइन, मसँग अहिले अलरेडी 60 बिघा जग्गा छ। काठमाडौँमा आएर बाबा फुटपाथमा मकै पोलेर बेचेर पेट पाल्छु भन्दाखेरि लात हानेर खेदियो काठमाडौँबाट गरिबहरूलाई, गरिबहरूलाई खेदियो। सागको मुठो बेचेर खान्छु भन्दा पाएन यार काठमाडौँमा मान्छेले, पायो पाएन नि। भनेपछि हामीले यिनै कुरा उठाएका थियौँ। र हाम्रो के हो कुरा भन्दाखेरि अब अलिक दिनमा हस्पिटलहरू बन्द हुँदैछ, नर्स पाउन छोड्यो। मेरो भनाइ के छ भन्दा त्यो सुकुम्बासी भूमिहीन छ नि, उनीहरूलाई चारवटा चारवटा जग्गा दिउँ यी काठमाडौँभित्र, एक घर एक सुकुम्बासी एक नर्स डक्टर बढाइदिउँ न, ए सुकुम नर्स बढाइदिउँ न, एक घर एक नर्स, यो योजनाले के ल्याउनु पर्छ सरकार? एक घर एक डाक्टर, एक घर एक पाइलट, एक घर एक इन्जिनियर, एक घर एक सिए, यस्तो योजनामा ल्याउनु पर्छ त सरकार। हो कि होइन? सरकार भनेको यस्तो खोजेको नि हामीले, सरकार भनेको गार्जेन खोजेको हो नि त। भनेपछि मैले हिजो गृहमन्त्रीज्यूसँग कुरा गर्दा यही कुरा गरेँ। अब के गर्नुहुन्छ तपाईँ? सीमित 100 जनाको हातमा 3 करोड नेपालीको श्री सम्पत्ति गइसक्यो।
घर जग्गा जमिन गइसक्यो, धनी पूर्जा सबै ब्याङ्कको नाममा गइसक्यो। ब्याङ्क भनेको सीमित तस्करहरूको। अनि यहाँ साथीहरू परदेशको कुरा गर्छन्, सङ्घीयताका कुरा गर्छन्, पहिचानको कुरा गर्छन्। जग्गा जति सबै ब्याङ्क थ्रु मारवाडीको हातमा गइसक्यो। अनि पहिचानको कुरा गर्छन्, कुन पहिचान खोजेको? धनी पूर्जा जग्गा जति मारवाडीलाई बुझाएर कुन पहिचान खोजेको भनेको क्या? तस्करहरूलाई बुझाएर, व्यापार व्यवसाय उनीहरूलाई बुझाएर, घरका घर उनीहरूलाई बुझाएर, गाडी उनीहरूलाई बुझाएर, रेमिटेन्स पठाउने विदेश गएर हाम्रा दाजुभाइ 50 डिग्रीको तातोमा मोज गर्ने यहाँ 100 जना नेपाली मारवाडी ब्याङ्करहरू, यही आँखा खोलिएको होइन मैले। त्यसले गर्दाखेरि मैले हिजो गृहमन्त्रीज्यूलाई के गर्ने भनेदेखि ब्याङ्क र व्यवसाय छुट्याउनु पर्यो। पहिला ब्याङ्क गर्ने मान्छेले व्यवसाय गर्नु हुँदैन, व्यवसाय गर्ने मान्छेले ब्याङ्क गर्नु हुँदैन। फर्स्ट त्यो छुट्टिनुपर्छ। यी यावत कुरा छन् भनेर भनिसकेपछि उहाँले एकदमै हामी पोजिटिभ छौँ तपाईँका मागमा। त्यसले गर्दाखेरि यो भनेको एउटा वार्मअप जस्तो हुन्छ नि, वार्ता गर्नु, प्रधानमन्त्रीसँग गइसकेपछि त ड्राफ्ट हुनु पर्यो भनेपछि मैले मेरा कुरा स्पष्ट राखिदिएको छु। स्पष्ट कवाडी छ काठमाडौँमा, त्यही त मैले कवाडीको कुरा गरेँ। कवाडी बाबा बिग्रिया सामान, कवाडी सामान बेचेर खान्छु भन्न नपाउने काठमाडौँमा, अनि लात हानेर खेद्नुपर्ने। नगर प्रहरीको ज्यादती तपाईँहरूले बुझ्नु भएको छ कस्तो थियो एकपल्ट। नगर प्रहरी, काठमाडौँको नगर प्रहरी र काठमाडौँको मेयर आयो भन्दाखेरि नि उहिले सोले फिल्मको याद आयो क्या मलाई। 50 कोष परबाट गब्बर आउँदैछ भनेपछि बच्चा सुत्थ्यो अरे क्या यहाँ, बेटे सुझाओ नै त गब्बर आ जाएगा भन्थ्यो अरे क्या। काठमाडौँको मेयर र काठमाडौँको त्यो नगर प्रहरी त नि सोले फिल्मको गब्बर जस्तो भएका थिए। त्यसको अन्त्य गर्नु थियो, हामीले अन्त्य गरिदियौँ। आज चैनसँगले सुकुम्बासी र कवाडीहरूले व्यापार गर्न पाएका छन्। सुकुम्बासीहरू खोलाकै डिलमा भए पनि आनन्दले सुतेका छन्, सुत्न पाएका छन्। नागरिक हुन् सुकुम्बासी भने पनि हाम्रा दाजुभाइ दिदीबहिनी हुन्। सरकारले के गर्ने भन्दाखेरि संविधानमा चाहिँ घाँस बास कपास भनेर लेख्ने, अनि बिचरा सबै लघुवित्त सहकारी र ब्याङ्कका कारणले सुकुम्बासी हुन्छन्। हुन्छ राजा भनेको कति इम्पोर्टेन्ट, सबैलाई चाहिएको सबैजना लाग्छ। होइन भने सबैभन्दा सजिलो बाटो ब्यालेट थापु, बक्स थापु, बक्समा हालौँ न ड्याम ड्यामी चुनावमा राजा चाहियो भनेर हालौँ त, भोट हालिदिउँ न।
अनि त्यही कुरा तपाईँले भने जस्तो जनमत सङ्ग्रह पनि त सजिलो छैन नि त। यसको लागि सरकारले बा अरू अन्य दलहरूले मान्छन् त जनमत सङ्ग्रहको लागि।
होइन, अन्य दलले मान्छ मान्ने होइन नि, सरकारले मान्नु पर्यो नि त। अहिलेको सरकारले होइन भने सक्दैन नि। सुशीला कार्कीलाई छोडिदिउँ न, म दुर्गा प्रसाईं गरेर गराउँछ। यी जम्मैलाई बाँधेर लगेर कसरी गराउनु पर्छ म गराउँछु नि। ए दल त सकिगयो नि, कुन दल छैन? यिनै दललाई भ्रष्टाचारीलाई तपाईँले दल भनेको?
अहिले त छन् नि त राज्य दलहरू, नेपाली कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस, नेकपा रासोपा लगायत।
त्यो छोडिदिने कम्युनिस्ट पार्टी ए तेरिका। तपाईँलाई म भनौँ, यो देशको सबैभन्दा खराब मान्छे भनेको प्रचण्ड हो। आज मैले भन्दा भन्छ त्यो मान्छेको लागि नि म पनि 6 महिना सैनिक हिरासत बसेको। आज जनयुद्ध 17,500 मान्छेले नि को रगतले लतपतिएको जनयुद्ध कहाँ पुर्यायो? आज माओवादी पार्टी कहाँ पुर्यायो? त्योभन्दा नरसंहारी देश कहाँ पुर्यायो? विभिन्न जात जातिका नाममा। आफू र आफ्नो छोराछोरीको लागि नि आज बुढाखाडा मान्छे, सकिएका मान्छे खोजेर हिँड्ने मान्छेको कुरा गर्नुहुन्छ। त्यस्तो पनि नेता हुन्छ? के को कम्युनिस्ट पार्टी? कुन कम्युनिस्ट पार्टी? देश सिद्ध्याउने हुने यिनीहरू, नरसंहारी हुन्, सभ्यता सिद्ध्याउने, धर्म सिद्ध्याउने, आफ्नो बाबुआमाको क्रिया नगर्ने। प्रचण्डले क्रिया गर्यो आफ्नो बाउको? यिनीहरू भनेको नरपिशाच अपराधीहरू हो। यिनीहरूलाई तपाईँ लिडर भन्ने यो कुरो कसरी तपाईँहरू मान्नुहुन्छ? मेची अञ्चलमा कुन चाहिँ माओवादी छ अहिले? कुन चाहिँ कम्युनिस्ट छ? सबै मसँग आइसके। यो कुरो बुझ्नु भएको छ? सबै दलाल हुन् यिनीहरू। तपाईँलाई एउटा कुरो के बुझ्नु भने नि, 17,000 मान्छे मऱ्यो, त्यसको रगतबाट लतपतिएको चिजले बनेको जनयुद्ध कहाँ गयो? माओवादी पार्टी कहाँ गयो? सोध्नुहोस् त एकपल्ट। अनि आफ्नो छोरीको, आफ्नो परिवारको, आफ्नो सम्पत्ति जोगाउन, आफ्नो अस्तित्व जोगाउन देशलाई लगेर तिलाञ्जली दिने, देश सिद्ध्याउने, यो देश हाम्रो होइन। देश प्रचण्डको र केपी ओलीको मात्रै हो, शेरबहादुरको मात्रै हो, देश हाम्रो होइन। यो कुरामा तपाईँहरू बोल्नुपर्छ क्या। अनि तपाईँहरू के प्रश्न गर्नुहुन्छ? राजा भनेको इम्पोर्टेन्ट हो, राजा भनेको इम्पोर्टेन्ट हो, तर सबैको सहयोगमा आउनु पर्छ।
र मैले राजा पनि छोडेको छैन, हिन्दू धर्म पनि छोडेको छैन, कुनै माग पनि छोडेको छैन। मलाई सबैको सहयोग चाहियो भनेको छु।
अहिले सरकारमै भएका कुलमान घिसिङले पनि त फागुन 21 को निर्वाचनमा भाग लिनको लागि दल दर्ता गर्नुभएको छ, तपाईँ के गर्नुहुन्छ?
होइन, मैले अहिलेसम्म दल दर्ता गरेको छैन। पहिला चुनाव हुने वातावरण बनोस् अनि हाम्रा माग पुरा हुन्, अनि त्यस पछाडि दल दर्ता गरौँला सल्लाह गरेर। कुरा भन्नु भएन? नभए एउटा कुरा नि, कुलमानै प्रधानमन्त्री भएर आए पनि नि विद्रोह नै हुन्छ। यो कुरा बुझ्नु न, कुलमा नै आए पनि विद्रोह हुन्छ, अर्कोमा नै आए पनि विद्रोह हुन्छ, अब प्रचण्ड नै आए पनि विद्रोह हुन्छ, भोलि कल्याण श्रेष्ठ नै आए पनि नि विद्रोह हुन्छ। किनभने हामीले त के खोजेको छ? स्वास्थ्य शिक्षा रोजगार भनेको छैनौँ हामीले। स्वास्थ्य शिक्षा रोजगार फ्री भनेको छैनौँ, स्वास्थ्य शिक्षा पनि किन्न सक्ने नागरिक बनाऊ भनेको छ। हाम्रो योजना यो, गरिबलाई धनी बनाऊ भनेको छ। त्यसले गर्दाखेरि नि अबका माग अर्कै छन्। एकछिन नि कुलमान प्रधानमन्त्री हुनुहुन्छ अरे, अनि हाम्रा माग नसमेटिएपछि के हुन्छ? के हुन्छ? विद्रोह नै भयो नि त। हाम्रो त स्पष्ट कुरा छ, किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य।
यो चाहिँ सरकारले घोषणा गरिदिनु पर्ने।
सरकारले घोषणा वातावरण बनाउनु पर्यो नि। म भए त घोषणा नै गरिहाल्थेँ अस्ति प्रधानमन्त्री भए।
तपाईँ त गर्नु।
म त यो संविधानै मान्ने थिइनँ। मैले भने त म भएदेखि त म त राष्ट्रपतिलाई पनि लगेर अस्ति प्रधानमन्त्री भए पनि। अब यिनीहरू धनु नै रहन्छ, के गर्नु? हतियार मात्रै भएर धनु नभएपछि मुटु चाहिएन हान्नलाई।
आगामी फागुन 21 गते जनमत सङ्ग्रह हुन्छ त त्यसो भए?
ल, फागुन 21 गते सरकारले चाह्यो भने हुन्छ, चाहेन भने चुनावै हुँदैन। सरकारले चाह्यो भने जनमत सङ्ग्रह पनि हुन्छ, चाहेन भने नि हुँदैन।
तपाईँ सम्झौता भयो पनि भन्नुहुन्छ, फेरि हुन्छ कि हुँदैन पनि।
सम्झौता त यस्तो छ, प्रक्रिया अघि बढेको छ, सम्झौता भएन भने त आन्दोलनमा गइहाल्छ।
फेरि।
कस्तो फेरि भनेको आन्दोलनै भएको छैन। अस्तिको त स्थगित पो गरेको त, अहिले टेबलमा आउनुहोस् भनेपछि त हाम्रो माग पनि त शून्य नि त। कमसेकम राजा हिन्दू राज्य भन्ने त प्रधानमन्त्रीको टेबलमा आजसम्म पुगेको थिएन क्या, कमसेकम पुर्याइयो नि त। सडकमा मात्रै थियो, अहिले प्रधानमन्त्रीको टेबलमा पुग्यो नि, त्यो चाहिँ राम्रो कुरो हो, त्यसलाई पोजिटिभ ल्याउन, अरू कुरा छोडिदिउँ। हस्
अब एउटा तितो कुरा दाइ अन्तमा, हजुर, जस्तै
दुर्गा सरलाई सानो क्वेसन हो, दुर्गा सरलाई सानो क्वेसन गरौँ है। दुर्गा सरले चाहिँ आन्दोलन गर्ने भनेपछि देशैभरको मान्छेहरू एकैचोटि टुर्खेलै पर्छ होइन?
पर्छ।
यो आन्दोलनकारीहरूले आन्दोलन गर्छ र दुर्गा प्रसाईको पछाडि चाहिँ को छ त खास? बजेट कहाँबाट आउँछ? बजेटिङ कसरी हुन्छ यो? देशभरको मान्छे लजिङ फुटिङ आउन जान।
बडा गम्भीर कुरो सोध्नु। म मेरो आफ्नै पैसाले अहिलेसम्म पेट काटेर गर्दैछु। लजिङ फुटिङ भनेको त्यस्तै हो, मैले लजिङ पनि गराएको छैन, फुटिङ पनि गराएको छैन। यो आन्दोलन तपाईँले बुझ्नु भने यो हरेक नागरिकको हो, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित उहाँहरू भएको हो, त्यो तपाईँको आन्दोलन हो। यो आन्दोलन दुर्गा प्रसाईको होइन, यो तपाईँले बुझ्नु होला, यो तपाईँहरू सबैजनाको आन्दोलन हो। त्यसले गर्दाखेरि देश बचाउने आन्दोलन हो, त्यसले गर्दाखेरि सबै कुरा जुट्छ। हेर्नुहोस्, विचार सही र लक्ष्य सही भएपछि सबै कुरा प्राप्त हुन्छ। विचार गलत र लक्ष्य गलत भएपछि नि प्रचण्ड होइन्छ। प्रचण्ड कुरो बुझ्नु भएन, माधव कुमार नेपाल होइन्छ। ल हस्,
दाइ अन्तमा एउटा तितो प्रश्न म एउटा म सोध्छु।
प्रसाईँज्यू, अन्त्यमा एउटा मात्र, एउटा एक मिनट होइन, मैले एउटा गर्छु ल। जस्तो कतिपय पत्रकार साथीहरू अलिक ढिलो आउनुभएको भएर पनि हिजो तपाईँको गृहमन्त्रीसँगको भेटघाट र छलफल र भित्री कुरा के भयो र अब यो देशको राजनीतिक सङ्कट समाधानका लागि तपाईँको उपाय चाहिँ के हो, यो बताइदिनु।
होइन, हिजोको उसमा नि यहाँ सुन्नु न, मैले अघि सुनाइसकेँ।